नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट। यो कार्यक्रम एक्सनेट नेपाल र ह्यान्डिक्याप इन्टरनेसनलको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको हाम्रो कार्यक्रममा गैर सरकारी संस्था प्रेरणाबारे एक सामग्री, पुनर्स्थापित सुस्थ युवाका अभिभावक आनन्दराम पौडेलको आवाज र साताका अपाङ्ग सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा नियमित श्रोता सहभागिताको स्तम्भ त रहने नै छ। गरिब, दलित, महिला, बालबालिका, अपाङ्ग तथा सुविधाविहीन समूहहरूको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउने उद्देश्यले स्थापना भएको गैर सरकारी संस्था प्रेरणाले सर्लाही जिल्लामा रहेका अपाङ्ग तथा पिछडिएका वर्गहरूको पुनर्स्थापनका लागि विभिन्न कार्यहरू सञ्चालन गरिरहेको छ। प्रेरणाले यसरी अपाङ्ग क्षेत्रलाई पनि समेटेर कार्यक्रमहरू सञ्चालन गरेर समाजमा उदाहरणीय कार्य प्रस्तुत गरेको छ। हाम्रा साथीहरू देवीलाल चौलागाई र विवेक घिमिरे प्रेरणाको कार्यक्षेत्रमा नै पुग्नुभएको थियो। प्रस्तुत छ हाम्रा साथीहरूले सर्लाही पुगेर तयार पार्नुभएको यो सामग्री भूमिकला पौडेलबाट।
प्रेरणा सहभागितामूलक विकासको लागि सहयोगी समूह अपाङ्ग महिला, बालबालिका तथा दलितहरूको जीवनस्तरमाथि उकास्नका लागि कार्य गर्ने स्थापना भएको गैर सरकारी संस्था हो। 2055 सालमा विधिवत रूपमा स्थापना भएको यस संस्थाको केन्द्रीय कार्यालय ललितपुर जिल्लामा भए पनि यसले आफ्नो कार्यक्षेत्र सर्लाही जिल्लालाई बनाएको छ। सर्लाही जिल्लाको दक्षिण पश्चिम भेगमा रहेका 7 गाउँ विकास समितिहरू कौडिना, फुलपरासी, बत्रौल, गोडैता, बगदह, सिसौटिया र सेखौनाका अपाङ्ग व्यक्तिहरूको विकास तथा पुनर्स्थापनाका लागि संस्था क्रियाशील रहेको छ। यस संस्थाले समाजमा अपाङ्गहरूप्रति हेरिने नकारात्मक दृष्टिकोणमा परिवर्तन ल्याउन वैकल्पिक मार्गहरूको खोजी, अध्ययन र अनुसन्धान गरी समुदायमा विद्यमान सवालहरूमा विभिन्न सङ्घ संस्था र समुदायहरूसँग समन्वय गरी वकालत गर्ने गर्दछ। अपाङ्गहरूलाई समाजमा सम्मानजनक जीवनयापनका लागि पुनर्स्थापित गर्नु नै संस्थाको प्रमुख उद्देश्य रहेको बताउनुहुन्छ प्रेरणाकी निर्देशक विमला घिमिरे।
अपाङ्ग कार्यक्रमलाई जो हाम्रो मेन लक्ष्य भनेको चाहिँ उनीहरूको जो अहिलेको अवस्था यहाँहरूलाई विदितै छ र त्यो अवस्थालाई ध्यानमा राखेर हाम्रो लक्ष्य भनेको चाहिँ उनीहरूको चाहिँ सम्मानित जीवन हुनुपर्छ र उनीहरू आत्मनिर्भर बन्नुपर्छ भन्ने हाम्रो मेन लक्ष्य चाहिँ त्यो हो। अब त्यसको लागि हामीले उनीहरूलाई भनौँ न जुन अहिले सहभागिता हुन नपाइरहेको अवस्था छ त्यो चाहिँ उनीहरूकै सहभागिता हुनु पर्यो, उनीहरूको अधिकार सुनिश्चित हुनुपर्ने खाले र उनीहरूले चाहिँ विकासका क्रियाकलापहरूमा सहभागी हुने र उनीहरूको पुनर्स्थापना प्रक्रियाहरू जस्तो मेडिकलको पुनर्स्थापना, शिक्षा खाले पुनर्स्थापना होला, अर्को आर्थिक यो दुवै पक्षको पुनर्स्थापना हुँदै उनीहरूलाई पनि एउटा आत्मनिर्भर बनाउने खाले कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नलाई हामीले प्रयास गरिरहेका छौँ।
प्रेरणाले सर्लाही जिल्लाका 7 गाविसलाई प्रत्यक्ष लक्षित गरी कार्यक्रम सञ्चालन गरे पनि शिक्षा, स्वास्थ्य र जनचेतनाका कार्यक्रमहरूले जिल्लाभरिका अपाङ्गहरूलाई समेट्ने गरेको छ। संस्थाले जिल्ला स्तरीय रूपमा अपाङ्ग सम्बन्धी सूचना सङ्कलन तथा अवस्था विश्लेषण गर्नुका साथै अपाङ्ग व्यक्तिहरूलाई परिचय पत्र दिलाउनका लागि सहयोग पुर्याउँदै आएको छ। संस्थाले सञ्चालन गरेका जनचेतनाका कार्यक्रमहरूमा पोस्टर, पम्पलेट टाँस्ने, होर्डिङ बोर्ड राख्ने, सडक नाटकको माध्यमबाट अपाङ्ग सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू प्रस्तुत गर्ने रहेका छन्। त्यसबाहेक जिल्लाभरिका गैर सरकारी संस्था, स्थानीय समुदाय र अपाङ्ग व्यक्तिहरूका लागि विभिन्न गोष्ठी तथा अन्तर्क्रिया कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरेको छ। यसरी सञ्चालन गरिने गोष्ठीहरूले अपाङ्गहरूको आवाज र अधिकारलाई अगाडि ल्याउने हुनाले प्रेरणाले सञ्चालन गरेका गोष्ठी तथा अन्तर्क्रियाहरू उदाहरणीय भएको बताउनुहुन्छ सर्लाही जिल्लाका प्रमुख जिल्ला अधिकारी शारदा भक्त पौडेल।
यस परिप्रेक्ष्यमा अब यो प्रेरणा भन्ने जो अहिले गैर सरकारी संस्थाले 3 दिनको गोष्ठी अपाङ्गहरूको अधिकारको विषयलाई लिएर 3 दिन विभिन्न क्षेत्रका व्यक्तिहरूलाई समेटेर, महिला पुरुषहरूलाई समेटेर 3 दिनको जो कार्यक्रम सञ्चालन, गोष्ठी जो सञ्चालन गर्यो त्यो चाहिँ ज्यादै राम्रो एउटा विषय हो। किनभनेदेखि अपाङ्गको लागि उनीहरू नीतिगत तहमा हुन सक्छन् तर उनीहरूको भोइस कसले उठाए? एकातिर जब उनीहरू अपाङ्ग हुन्छन्, घर परिवारको लागि पनि एउटा बोझको रूपमा हुन्छ भनेदेखि समाजले पनि एउटा अवहेलनाको रूपमा चाहिँ हेरिराखेका हुन्छ। यस्तो अवस्थामा उनीहरूको अधिकारको विषयलाई लिएर जुन एउटा जनचेतना सम्बन्धी कार्यक्रम सञ्चालन गर्नु एउटा चाहिँ उदाहरणीय पक्ष हो।
प्रेरणाले अपाङ्ग तथा पिछडिएका समुदायहरूलाई लक्षित गरी आय आर्जनका कार्यक्रमहरू, सिपमूलक तालिम, विशेष शिक्षा शिक्षक तालिम, नेत्र शिविर, फिजियोथेरापी सेवा र सहायक सामग्री वितरण गर्ने गर्दछ।
प्रेरणाले अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापन केन्द्रसँग मिलेर उपचार सेवा पुर्याउँदै आएको छ। हालसम्म यस संस्थाबाट 300 भन्दा बढी शारीरिक अपाङ्ग बालबालिकाहरू लाभान्वित भइसकेका छन्। संस्थाले व्यवस्था गरेको उपचार सेवाबाट पुनर्स्थापित भइसकेकी शारीरिक अपाङ्ग बालिका रिना ठाकुरका पिता दशा ठाकुर प्रेरणाले छोरीको उपचार गरिदिएकोमा धेरै खुसी हुनुहुन्छ।
अपाङ्गको लागि त्यहाँ शिविर बोलाएर त्यहाँ शिविरमा बच्चाहरू अपाङ्ग र यो अपाङ्ग छ नि त्यसलाई बोलाएर त्यहाँ ल्याउँछ। प्रेरणाबाट पैसा आफ्नो अफिसबाट तिरेर, भाडा तिरेर, खाना नास्ताको सबै पैसा तिरेर त्यहाँ बनेपा अफिसमा पुर्याइदिन्छ। म धेरै खुस। प्रेरणा अफिसको धन्यवाद दिन्छु। प्रेरणा अफिसले धेरै धेरै मेरो जीवन सुधारेको छ। हिँडडुल गर्नमा धेरै अप्ठ्यारो थियो र अहिले धेरै राम्रोसँग हिँडडुल। पहिला त केही अवस्था थिएन र सहयोग पनि थिएन, गाविसले पनि सहयोग गरेन, सरकारले पनि सहयोग गर्न पाउँदैन थियो र अहिले प्रेरणा अफिसले धेरै धेरै सहयोग गर्नुहुन्छ र अपाङ्गहरूलाई धेरै सहयोग गरेर हामीहरूलाई पठाइदिन्छ त्यहाँ अफिसमा आफ्नो इलाजको लागि।
प्रेरणाले यसरी अपाङ्ग तथा विपन्न वर्गमा सेवा विस्तार गर्नका लागि एक्सन एड नेपाल र ह्यान्डिक्याप इन्टरनेसनलले सहयोग पुर्याउँदै आएका छन्। समुदायमा आधारित अपाङ्ग व्यक्तिहरूको विकास प्रक्रिया अनुरूप सामाजिक अन्तर्क्रिया तथा विकासका हरेक क्रियाकलापहरूमा अपाङ्ग व्यक्तिहरूको सहभागिता गराउन अधिकारमुखी कार्यक्रमहरू सञ्चालन गरिएको बताउनुहुँदै फेरि पनि प्रेरणाकी निर्देशक विमला घिमिरे।
हामीले जहाँसम्म लाग्छ यो अधिकारमा आधारित र यो अपाङ्गहरूलाई त यसो हेर्दा सेवा दिएको जस्तो काम देखाए तापनि त्यो पनि उनीहरूको लागि त्यो पनि अधिकारै हो भन्ने खाले हामीले लिएका छौँ। त्यसले गर्दा कतिपय पार्टनर यानि अरू संस्थाहरूसँग हामीले यो कुराहरूलाई हामी भनेर राख्छौँ। यसो देख्दा सर्भिस डेलिभरी पनि अपाङ्गहरू भनेको त्योबाट पनि वञ्चित रहेको अवस्था भएको हुनाले उनीहरूलाई गरिरहेको अहिले हामीले गरिरहेको कामहरू सबै अधिकारमा आधारित नै छ भन्ने लागिरहेको छ। र त्यसकारण त्यसबाहेक पनि हामीले विभिन्न उसकै घरकै अधिकारको कुराहरूदेखि लिएर जिल्लामा विभिन्न कार्यालयहरूको समेत उनीहरूको पहुँच पुग्नको लागि विभिन्न ठाउँमा उनीहरूकै अधिकारको बारेमा चाहिँ हामीले आवाज उठाउने कामहरू चाहिँ गरिरहेका छौँ र यो कुरो चाहिँ जिल्लामा पनि लाई महसुस गरेको हो कि जस्तोहरू पनि लागेको छ र त्यसको अलिअलि प्रतिफलहरू पनि देखिन थालेका छन्। ठाउँ ठाउँमा समावेश गराउने, स्कुलमा कतै भनौँ न काममै पनि कहीँ कहीँ हामीले यसरी यो तपाईँहरूको क्रियाकलापपछि हामीले यस्तो ठाउँमा कसैलाई टिममा लगायौँ, कसैलाई के विभिन्न काममा लगाएको कुराहरू पनि निकै आइरहेको छ।
कार्यक्रमको दोस्रो भागमा सुस्त युवाका अभिभावक आनन्दराम पौडेलको आवाज सुनाउँदैछौँ। अझै पनि हाम्रो समाजमा अपाङ्ग व्यक्तिहरूलाई बोझको रूपमा हेरिने अवस्था छँदैछ। अपाङ्गमा पनि अझ आफूले विशेष प्राथमिकता साथ स्याहार सुसार गर्नुपर्ने अवस्था रहेछ भने त मरिदिए पनि हुन्थ्यो भन्ने सोचाइरहेको पाइन्छ। तर सबै परिवारमा यो कुरा पक्कै लागू हुँदैन। सुस्त मनस्थिति भएका व्यक्तिहरूलाई परिवारले उनीहरूको अवस्थालाई ध्यानमा राखी उचित वातावरण मिलाइदिने हो भने उनीहरू समाजमा पुनर्स्थापित हुन सक्छन् भनेर शशीबाबु पौडेलका अभिभावकहरूले साबित गरिदिनु भएको छ। त्यसैले सुस्त मनस्थिति भएका व्यक्तिहरूलाई अगाडि ल्याउनका लागि सबै अभिभावकहरू एकजुट भएर लाग्नुपर्ने सुझाव दिनुहुन्छ अभिभावक आनन्दराम पौडेल। बाँकी कुरा उहाँको आफ्नै आवाजमा सुनौ।
आनन्दराम पौडेल, घर हेटौँडा, 11 नम्बर वडा, नवलपुर। मेरो छोरो शशीबाबु पौडेल सुस्त मनस्थितिको छ। सुस्त मनस्थिति भइकन पनि 4 वर्ष अगाडि नेपालमा भएको एसियाली कन्फरेन्समा पनि सेल्फ एडभोकेसी उसले गरेको थियो र भर्खरै चाहिँ 15 दिन अगाडि जापानमा भएको चाहिँ एसियाली कन्फरेन्समा पनि उसैले नेपालको प्रतिनिधित्व गरेर भाग लिएर भर्खर फर्केको। सानोमा चाहिँ एउटा मासुको थुप्रो जस्तो मात्रै थियो र एक ठाउँमा राखिदिएपछि त्यसको चाहिँ कुनै चेतना पनि नभएको थियो र यो भनेको सुस्त मनस्थिति भनेर धेरै पछि चाल पायौँ र सुस्त मनस्थितिलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने सम्बन्धमा एउटा विदेशी डाक्टरले हामीलाई धेरै कुराहरू सिकाउनु भएपछि बल्ल उहाँले गाइड गरे अनुसार चल्दै गएपछि ऊ अहिले पनि टाठो भइकन अहिले सुस्त मनस्थिति मध्येमा अगुवा हुन्। यो सुस्त मनस्थिति भएको व्यक्ति यो हो भनेर पहिला नम्बर त चिन्नु जरुरी छ। त्यो के छ भनेदेखि चाहिँ सुस्त भएका व्यक्तिहरूलाई चाहिँ उसलाई चाहिँ अलिकति प्रोत्साहित गरिराख्नुपर्छ, उत्साहित गरिराख्नुपर्छ, यस्तो वातावरण क्रिएट गर्नुपर्छ उसको रुचि अनुसारको, उसको चाहना अनुसारको, सकेसम्म उसलाई चाहिँ वातावरणहरू यस्तो किसिमको चाहिँ सहज बन्दै जाओस् कि उसलाई चाहिँ मान्छे असजिलो फिल गर्दै नगरोस्। त्यसरी उसलाई चाहिँ एउटा ऊर्जा थप्ने, उत्साहित गराइराख्ने वातावरण भइरह्यो भने त्यसरी प्रगति गर्दो रहेछ भनेर जुन अरू सुस्तका अभिभावकले पनि त्यसै गरे हुन्छ जस्तो लाग्छ। अब अक्षर चाहिँ हामीले घरमै सिकायौँ, अहिले ऊ पत्रिकाहरू सबै पढ्छ, सबै पत्रिकाहरू नपढिकन उसलाई चित्तै बुझ्दैन। अपाङ्ग सम्बन्धी कुनै पनि चाहिँ समाचार छ भनेदेखि त्यो पत्रिका चाहिँ किनेर लिएर आउँछ, नभए त्यो पत्रिका नकिनिन्जेलसम्म उसलाई छटपटिन्छ अनि सबै ल्याएर उसले कलेक्सन गर्छ, सबलाई सुनाउँछ। अब यसरी पढ्न लेख्नमा अनि त्यसपछि त्यति मात्र होइन, उसले अहिले लेख्न पनि सिकिसकेको छ। त्यसलाई चाहिँ हामीले अलिकति मिहिनेत गर्नुपर्छ।
निकै मेहनत गर्नु पर्यो। तर एउटा कुरा चाहिँ के हो भने अब सामान्य व्यक्तिलाई चाहिँ म चाहिँ सिकाए पढाए जस्तो सजिलो त अलि होइन। सुस्थहरूलाई सिकाउने भनेको चाहिँ सिकाउने मान्छेमा निकै धैर्यता चाहिन्छ। फेरि अर्को कुरा चाहिँ के छ भनेदेखि उनीहरूले त्यसमा चाहिँ एउटै कुरा पनि धेरैचोटि सिकाउनु पर्ने हुन्छ र तर उनीहरूले साँच्चीकै सिकिसकेपछि चाहिँ त्यो बिर्सिँदैन। त्यो एउटा राम्रो पक्ष चाहिँ त्यो छ। फेरि धेरै बढी जटिल जटिल कुराहरू सिकाउनेतिर लाने त होइन, सरल कुराहरू जस्तो हामीले उसलाई अब अहिलेसम्म के के सिकायौँ भनेदेखि उसले आफै नुहाउन सक्छ, आफै दिशा धुन सक्छ। जुन दिन उसले चाहिँ आफैले दिशा धुन सक्यो त्योभन्दा ठुलो उपलब्धि हाम्रो के भयो होला। यति साना साना कुराहरूले नै हाम्रो चाहिँ ठुलो उपलब्धि जस्तो भएको। अब हामी उसलाई खाना बनाउन चाहिँ सिकोस् भन्ने चाहिँ लागिरहेको छ र उसले चाहिँ चिया बनाएर त खुवाइ पनि सक्यो। बिहान उठेर गएर एक राउन्ड चाहिँ कुदेर त्यसपछि दुध लिएर आउँछ र अनि सामान्य खरिदारी पनि उसले गर्न सक्ने भएको छ। हिसाब यस्तो पक्का गर्छ, जोड घटाउ गुणा भाग उसले चारमा चाहिँ पक्का भइसकेको छ। यहाँसम्म चाहिँ हामीले जुन आइपुग्यो यो चाहिँ हामीले चाहिँ एउटा चाहिँ बहुत गौरव गरिरहेको छ, एउटा उपलब्धि सन्तुष्टिको विषय भएको छ। निर्मल बाल विकास विद्यालय भीमसेन गोला बानेश्वर चाहिँ उसलाई हामीले 47 सालको लास्टतिरदेखि होला हामीले त्यहाँ राखेपछि अब गएर उसले चाहिँ पढाइ लेखाइमा त, तर त्यहाँ गएर उसले चाहिँ अरू सुस्थहरू त्यहाँनिर अब चाहिँ सुस्थका टिचरहरूसँग घुलमिल भयो अनि त्यहाँ चाहिँ अरू सुस्थहरूलाई चाहिँ उसले चाहिँ गाइड गर्ने भयो। अनि त्यो उसको चाहिँ मतलब त्यो एक्टिभिटी सबै कुराहरूलाई चाहिँ हेरेर अब अहिले चाहिँ म चाहिँ शिक्षक सहायकको रूपमा उसलाई रूपमा राखेर उसलाई चाहिँ पारिश्रमिक पनि दिएको छ र उसको पारिश्रमिकलाई मैले चाहिँ घरमा नल्याएर इन्सुरेन्समा हालिदिएँ। सुस्थ मनस्थिति भएका व्यक्तिहरूको हकमा त नै छ, बिचल्ली नै छ। र सबभन्दा चाहिँ विडम्बना र दुःख लाग्दो कुरा चाहिँ के रह्यो भनेदेखि अपाङ्ग क्षेत्र नै पुरै उपेक्षित छँदैछ, त्यहाँमाथि सुस्थहरू बढी उपेक्षित भए कतिलाई थाहै छैन सुस्थ भन्ने पनि के चिज हो भनेर अनभिज्ञता प्रकट गरिरहेको चाहिँ मैले धेरै पाएको छु। अभिभावकहरू चाहिँ मतलब छरिएर रहेका छन्, सङ्गठित छैन। अभिभावकहरू सङ्गठित नहुन्जेलसम्म सुस्थहरूको लागि यो देशमा केही हुने सम्भावना म देख्दिनँ। सर्वप्रथम म सबै चाहिँ मतलब सुस्थका अभिभावकहरूलाई आह्वान गर्छु कि सुस्थका अभिभावकहरू चाहिँ जति सकेको सङ्गठित हुनु पर्यो, तब मात्र हामीले के गर्नु। शशिबाबु पौडेल स्पेसल ओलम्पिकको नेपाल शाखाको कार्य समितिमा पनि छ। अरू अपाङ्ग आवाज रेडियो प्रोग्रामको पनि अब ऊ चाहिँ म चाहिँ यो परिवारमा पनि उसको सदस्य पनि हो। त्यो पनि अब रिपोर्टिङको कामदेखि लिएर अब यो पत्रिकाको मार्केटिङसम्मको काम उसले गरिरहेको देखिएकै छ। चाहिँ म चाहिँ अब पत्रकारिता तालिमहरू लिइराखेको छ। अपाङ्ग आवाज चाहिँ धेरै अग्रणी भूमिका निर्वाह गरिरहेको छ अपाङ्ग क्षेत्रमा। अझ चाहिँ मतलब के छ भनेदेखि अपाङ्गहरूले भोगिरहेका पीडा व्यथा समस्याहरूलाई पनि एड्रेस गरेर तिनीहरूका समस्यालाई सम्बन्धित निकायमा पुग्ने घचघच्याउने काममा पनि अपाङ्ग आवाजले भूमिका निर्वाह गरोस् भन्ने मेरो चाहिँ चाहना कामना छ।
अब साताभरिको अपाङ्ग सम्बन्धी गतिविधि सुन्ने पालो।
पुनर्स्थापनाको लागि हात्तीमालो INFPFR को सहयोगमा अपाङ्ग पुनर्स्थापन केन्द्र तनहुँको आयोजनामा आय आर्जन कार्यक्रम अन्तर्गत बाख्रा पालन र मासु व्यवसायका लागि कर्जा वितरण तथा सचेतन कार्यक्रम हालै तनहुँमा सम्पन्न भएको छ। ब्यास नगरपालिकाका शारीरिक अपाङ्ग विष्णु प्रसाद अधिकारीलाई 6000 र बहिराहरू सूर्य प्रसाद अधिकारीलाई 8000 तथा शिवराज खनाललाई 6000 केन्द्रका महासचिव मदन पौडेलले वितरण गर्नुभएको थियो। त्यसैगरी केन्द्रकै आयोजनामा अपाङ्ग बालबालिकाहरूको अधिकार र शिक्षामा आएका कठिनाई सम्बन्धी एक दिने कार्यक्रम हालै तनहुँमा सम्पन्न भएको छ। कार्यक्रम जनजुक्त साई माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गौरव राज रेग्मीको अध्यक्षतामा सम्पन्न भएको हो। सुन्दर बजार अपाङ्ग आवाज रेडियो श्रोता क्लब सुर्खेतको प्रथम साधारण सभा हालै सुर्खेतमा सम्पन्न भएको छ। सभाले विकेन्द्र ढकालको अध्यक्षतामा 11 सदस्यीय कार्य समिति चयन गरेको कुरा क्लबले जनाएको छ। अर्वदृष्टि चेतना अपाङ्ग आवाज रेडियो श्रोता क्लब पाल्पाको आयोजनामा हाजिरी जाफ प्रतियोगिता, कविता प्रतियोगिता र लोकगीत प्रतियोगिता हालै पाल्पाको अर्गली गाविसमा सम्पन्न भएको छ। क्लबका अध्यक्ष दधिराम पाण्डेको अध्यक्षतामा सम्पन्न भएको सो प्रतियोगितामा 300 भन्दा बढी व्यक्तिहरूको सहभागिता रहेको थियो।
कार्यक्रमको अन्त्यमा श्रोता सहभागिताको शीर्षक टिपाउँदैछौँ। शीर्षक छ अपाङ्गहरूसँग सम्बन्धित समस्या पहिचान र समाधानका लागि स्थानीय स्तरमा श्रोता क्लबहरूको भूमिका के हुन सक्छ। शीर्षक पुनः एकपटक, अपाङ्गहरूसँग सम्बन्धित समस्या पहिचान र समाधानका लागि स्थानीय स्तरमा श्रोता क्लबहरूको भूमिका के हुन सक्छ। यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार हामीलाई असोज 7 गतेभित्र आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया लेखेर अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना छ कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र कृष्ण श्रेष्ठ, साथै साथीहरू जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।